Subscribe and press the bell icon to never miss any update.
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। यति बेला हामी नेपाल आइडल पहिलो संस्करणका तेस्रो विजेता प्रताप दासको एउटा नयाँ गीतको सुटिङ भइरहेछ र हामी यही सुटिङ स्पटमा छौँ। मसँग हुनुहुन्छ गायक तथा नायक त होइन प्रताप दास, त्यस्तै गरी हुनुहुन्छ कोरियोग्राफर प्रवीण सिंह, त्यस्तै गरी बुगी उगी विनर कविता नेपाली, त्यस्तै गरी हाम्रो मोडल हुनुहुन्छ बिजु पार्की। यहाँहरू सबैलाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much Thank you so much.
Thank you so much. Okay बिजुजी, कस्तो फिल भइरहेछ यो सुटिङ गर्दै हुनुहुन्छ? तपाईँको नेपालमा एकदमै कमै बस्नुहुन्छ तपाईँ, विशेष गरी कहाँ मुम्बई बस्नुहुन्छ होइन?
हजुर, मुम्बई।
नेपालको सुटिङ कस्तो भइरहेछ?
राम्रो भइरहेछ। धेरै नेपाली आउन्न, अनि गल्ती भयो भने माफी गर्नु। नेपाली धेरै आउन्न अलिकता।
सबै नेपालीमै बोलिरहनु भएको छ होइन?
बोल्दा बोल्दा नेपाली आउँछ, बोल्दा बोल्दा फेरि हिन्दी आइहाल्छ। त्यो स्पष्ट आउन्न।
ए ओके, अलि अलि अस्पष्ट बोल्न चाहिँ कहाँबाट सिक्नुभयो नेपाली?
त्यस्तो भइहाल्छ।
नेपाल आउँदै जाँदा गर्दै, आउँदै गर्दै जाँदै बस्ने अनि साथीभाइहरूसँग कुरा गर्ने। मुम्बईमा त धेरै मिल्दैन नेपाली कुरा गर्नु होइन। नेपाली साथीहरू पनि छन्, उनीहरू पनि हिन्दीमा कुरा गर्ने, हामी पनि यता आएर नेपाली अलिअलि सिक्दैछौँ। राम्रो लाग्छ नेपाली सिक्दा। अनि
ओके, तपाईँ नेपालमै आएर काम गर्न चाहिँ कसरी थाल्नुभयो?
एक्चुअली नेपालमा काम गर्नुको लागि त आएको थिएन पहिला। एउटा मतलब म एज अ डान्सर वर्कसप गर्नु आएको थिएँ बुटोलमा। वहाँबाट अब फेरि हिन्दी बिग्रियो मेरो, नेपाली बिग्रियो।
राम्रो भइरहेछ, राम्रो भइरहेछ।
ओके, त उहाँ एउटा एक talent show, dancing talent show राखेको थिएँ मैले होइन।
You going well.
त्यसपछि पुरा नेपालमा घुम्नुभयो, आउनु जानु गर्नुभयो, चिन जानुभयो। अनि धेरै थुप्रै बच्चा मैले इन्डियामा लिएर गएर ट्रेनिङ गराएर रियालिटी सोमा पार्टिसिपेट गराएँ। अनि फेरि उहाँ आएर फेरि दाईहरूले भनेको मोडलिङ गर्नु, डान्सिङ गर्नु, यस्तो गर्दै गर्दै इन्ट्रेस्ट आइहाल्यो गर्नको।
ओके, यहाँको तपाईँको के भन्छ फादर, तपाईँको गुरु चाहिँ कसलाई मान्नुहुन्छ नेपालको लागि?
फादर प्लेस नेपालको लागि गुरु मेरो चन्द्र राजकोटी सर हुनुहुन्छ, जसलाई म भेट्न आएको थिएँ नेपालमा। अनि दोस्रो मेरो ब्रो, मेरो भाइ भन्नु, साथी भन्नु, लाइक धेरै हेल्प गर्छ होइन। जहिले पनि आयो भने डान्सिङ वाइज एक दोस्रोसँग मतलब मस्ती मजाकमा त्यो धेरै यसो
ओके कविता, यो टिमसँग काम गर्दा विशेष गरी अब इन्टरनेसनल मोडल भनौँ होइन, उहाँसँग अहिलेसम्मको कामको एक्सपिरियन्स कस्तो भइरहेछ?
हजुर हजुर, एकदमै रमाइलो भइरहेको छ होइन। त्यही माथि आम अल्सो डान्सर, अनि त्यसपछि डान्सरसँग काम गर्नु पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। धेरै कुरा सिकिरहेको छु, किनभने उहाँ इन्टरनेसनल प्लेटफर्मबाट आउनुभएको छ, इन्डियाबाट आउनुभएको छ स्पेसली होइन। अनि त्यसपछि उहाँबाट धेरै कुराहरू सिकिरहेको छु र हाम्रो सुट पनि एकदम राम्रो भइरहेको छ। Thank you so much दादा, हजुरलाई पनि।
Thank you.
Okay, कविताले त ठ्याक्कै बिजुजीको जस्तै त्यो I lens लगाउनु भएको रहेछ होइन?
म्याच गर्नु, म्याच गर्नु।
म्याच गर्नलाई।
म्याच गर्नलाई।
भनेपछि यसमा त म्याच भनेपछि एज अ पार्टनरको रूपमा त प्रस्तुत हुँदै हुनुहुन्छ नि होइन तपाईँहरू?
हजुर,
Of course.
फेरि त्यो रोल त्यस्तो भिन्न खालको त केही हेर्नु नि।
Nothing.
Okay प्रवीणजी, तपाईँको यो भिडियोको कन्सेप्ट चाहिँ के हो र तपाईँले अहिले जति पनि भिडियोको कोरियोग्राफी डिरेक्सन गर्नुभएको छ, मन पनि पराउनु भएको छ र धेरै हिट सङ्गहरूमा पनि तपाईँले कोरियोग्राफी गर्नुभएको छ, यसलाई चाहिँ कुन रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ?
यसलाई चाहिँ मैले प्रस्तुत चाहिँ हाम्रो यङ जेनेरेसनको हिसाबले गरिरहेको छु। लाइक हुन्छ नि, अब अहिलेको टिनेज लभ हुन्छ नि, जुन अब फ्युचरको थाहा छैन, जेसुकै होस्, अनि लाइक हुन्छ नि अहिले प्रेजेन्टलाई कसरी जिउने हो, फ्युचर बाल छैन। जस अब जसो फ्लटी केटा एउटा हुन्छ, उसको माइन्डमा के हुन्छ केटीलाई लिएर, जुन कि सिरियस भन्दा पनि लाइक हुन्छ नि एकदमै मोज मस्ती गरेर।
Surprising.
यो सरप्राइज छ, धेरै नखोलौँ होइन,
Surprising.
सरप्राइज
सरी,
Surprise.
धेरै नबोल्ने।
एकदम सरप्राइज छ, I'm sorry. अनि त्यही हो। अनि अब भन्नुपर्दा उसँग त मैले इन्ट्रोडक्सन गर्नै पर्दैन होइन। अब कवितासँग फर्स्ट टाइम काम गर्दा she is very down to earth होइन, लाइक अनि hard working, each and every कुरा सबै हुन्छ नि, लाइक हुन्छ नि,
देखे हुन्छ।
अनि एकदमै केयरिङ पनि, एकदमै एकदम के ऊ अरूलाई पनि
अहिले इन्टरभ्यू पछि थाहा होला।
अब के
केयरिङ छ के, अरूलाई पनि, अनि
कविताले मसाज धेरै राम्रो दिनुहुन्छ, धेरै राम्रो दिनुहुन्छ।
धेरै राम्रो गर्छ।
लाइक अरे वैसा वैसा वाला
फ्युचर
ए
नहीं, अरे यार,
कविता, कहिलेदेखि यस्तो त थाहा थिएन।
फिटनेस मजा, फिटनेस अभी
हेडलाइन बन जाएगा ये, क्या बोल रहा है?
ए नहीं नहीं,
फिटनेस मजा,
अरे लाइक
कहिलेदेखि हो कविता यस्तो?
अनि के को मसाज?
मस्त।
फिटनेस
म पुरा कम्प्लिट गर्छु होइन। कवितालाई लिफ्ट गर्दा मेरो नेकमा पेन आएको थियो होइन, त्यो
ओके,
मेरा भी पता,
नेकको पेनको म यता मसाज गरेको, अरू कुरा केही होइन, त्यो नसोच्नु होला।
मेरो पनि हातको मसाज गरेको थियो, एकदमै एकदमै हुन्छ नि, लाइक सी is एकदम रिल्याक्सिङ।
धेरै राम्रो, लाइक टेक्निकली होइन, एकदम धेरै धेरै
यस,
भनेपछि कविताको लुकेको गुण भनेको चाहिँ,
ट्यालेन्ट।
ट्यालेन्ट, फ्युचर फ्युचर।
ट्यालेन्ट भनेको चाहिँ मसाज पनि रहेछ। यो मसाज चाहिँ कहाँबाट सिक्नु भयो?
म पहिला गेममा पनि थिएँ मार्सल आर्टमा होइन, अनि त्यतिखेर चाहिँ हामी क्याम्पहरू हुन्थ्यो, अनि त्यसपछि बडी पेनहरू हुन्थ्यो होइन, अनि हामीलाई सिकाएको थियो कि आफै आफै गर्नुपर्छ भनेर। सो गेम्सहरू हुँदाखेरि साथीहरू आफू आफै गऱ्यो, सिकाएको पनि थियो, अनि त्यही।
ओके, भनेपछि अर्को मसाज डान्सर कविता।
फ्युचर सेटल छ, फ्युचर सेटल छ।
होइन। र प्रताप चाहिँ यो टिमबाट जुन काम गर्दै जाँदाखेरि कतिको आशावादी हुनुहुन्छ र तपाईँले पहिलो पटक आफ्नै लगानीमा आफ्नै स्वरमा होइन एउटा भिडियो बनाउँदै हुनुहुन्छ, गीत निकाल्दै हुनुहुन्छ, यो टिमबाट कतिको आशा राख्नु भएको छ?
एकदमै खुसी छु। अब पहिला चाहिँ एउटा जुन दर्शकले चाहिँ सोचिदिनु भएको छ, प्रतापले चाहिँ मेलोडी नम्बरहरू नै बढी गरिरहेछ, अनि एउटा आफू इन्भल्भ भएर चाहिँ कहिले गर्छ कहिले गर्छ भनेर जुन एउटा चाहिँ क्वेसन अराइज भइरहेको थियो, अनि एउटा एक्सपिरियन्स पनि हुन्छ, अनि एउटा चाहिँ हुन्छ नि आफूलाई आइडिया पनि हुन्छ, त्यो हिसाबले पनि गर्न खोजिरहेको थिएँ र भाग्यले जुर्यो भनौँ होइन। बिजु सर, कविता अनि अब प्रवीण सिंहसँगबाट चाहिँ होइन,
होइन, हामीहरूको चाहिँ भाग्य जुर्यो तपाईँसँग काम गर्नलाई पाउँदा।
अनि एकदमै खुसी छु। जस हेरौँ अब हामीले जे एउटा चाहिँ एक्सपेक्ट गरेका छौँ, जे एउटा मेहनत गरिरहेका छौँ, जे चिजको लागि दर्शकको लागि, जस अब बाहिर आइसकेपछि चाहिँ राम्रै रेस्पोन्स पाउँछौँ भन्ने आशा गरेका छौँ।
त्यही त, जस्तो प्रताप दास भन्ने बित्तिकै अलिकति मेलोडी लभ रोमान्टिक खालको सङमा स्वर दिनुहुन्छ भन्ने हुन्छ होइन, तर यो गीत चाहिँ अलिकति डान्सिङ प्याटर्नको छ, किन आफू हिँडिरहेको बाटोभन्दा अलिकति फरक हिँड्नुभयो तपाईँ?
हजुर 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 हजुर।
Fully dancing pattern.
अँ
होइन, अलिकति हाम्रो अब यसमा कम्पोज गर्नुभएको छ हाम्रो आशिष अविरल दाईले होइन, अनि लिरिक्स छ हाम्रो एकनारायण भण्डारी दाईको, र उहाँहरूले चाहिँ आज अब प्रतापको चाहिँ कस्तो छ हावभाव त्यसलाई नै बुझेर बनाउनु भएको छ गीत, अनि उहाँहरूले चाहिँ त्यही हिसाबले नै अब जस प्रतापकै चाहिँ एउटा क्यारेक्टरलाई सम्झेर कम्पोज गरे हो त्यो टाइपले भन्नुभएको थियो।
डान्स
ए भनेको यो गीतको शब्दहरू सबै प्रताप दासको वास्तविक जीवनसँग मेल खान्छ हो?
अनि जस्तो अघि प्रवीण सरले
ये तो होइन खुलेको कुरा हो, ये सब
होइन, अबि हो
प्रवीण सरले होइन होइन होइन
अपनी भावना मेरे से दिखा रहे।
होइन, मलाई चाहिँ प्रतापजीले भन्नुभएको थियो मेरो स्टोरी यस्तो छ, रियल लाइफमा यस्तो छ, त्यो अझ
प्रवीण सरले
और
अलि अन स्क्रिन चाहिँ प्ले
होइन होइन
मलाई त
देखाइदियो
होइन होइन
थाहा पनि थिएन यो गानाको वर्ड्स के हो होइन।
Same, मलाई पनि थाहा छैन पछि
हामी दुइटालाई थाहा थिएन कि गानाको वर्ड्स के हो के हो।
कसैलाई नि। पछि
र एकनारायण दाईलाई चाहिँ सम्झाउनु पर्छ।
पछि सुटको वन डे पहिला भाइले बताया कि यस्तो यस्तो क्लियरली, तब समझा कि मतलब हाँ ऐसा वाला गाना है ये।
उहाँले क्लियरली।
मतलब डान्सिङ सरी तबै
भाइ नेपाली नेपाली
कन्ट्रोल कन्ट्रोल
बुझेको कि त्यस्तो गाना हो भनेर। त म त मस्त हाँ डान्सिङ नम्बर इन्जोय बुझेपछि त मतलब लाइक ऐसा कि क्या कर रहा है मतलब सरी के
कस्तो बुझेपछि कस्तो लाग्यो तपाईँलाई?
के गर्ने
गर्ने कस्तो गर्ने त्यस्तो सोचे।
वर्डिङहरू अब त्यस्तो त्यसरी प्रेजेन्ट त गरेको छैन, अब त्यही पनि एउटा यङ्स्टरको एउटा भावना हुन्छ नि भित्रको, त्यसलाई चाहिँ राम्रोसँग प्रस्फुटन गरिएको छ।
यता यता इधर फेस कर क्यामेरा। त्यही त हाम्रो प्रतापजीको भावनालाई मैले स्क्रिनमा ल्याउन ट्राई गरेको।
भनेपछि प्रताप दासको भावना चाहिँ कस्तो छ भनेर तपाईँहरूले यो गीत मार्फत देख्न सक्नुहुनेछ।
अरे
र हो,
होप उहाँको गानाको अनुसार हामीले त्यो स्क्रिनमा देखाउन प्रयास गरेका छौँ होइन, तपाईँको जे छ मनको कुराहरू होइन।
किनभने यो चाहिँ सबैको जस्तो अब कवितालाई भर्खर थाहा भयो उसले एकदम राम्रो मसाज गर्दो रहेछ भनेर होइन।
होप सो राम्रो होला।
अब प्रतापको पनि चाहिँ कस्तो भयो देखेको भन्दा भिन्न के छ भनेर तपाईँहरूले यो गीतको भिडियो हेर्नुपर्ने हुन्छ तपाईँहरूलाई।
तपाईँलाई थाहा छैन र मेरो भावना कस्तो छ भनेर।
ए थाहा छ, अझ त्योभन्दा मैले थाहा पाएको भन्दा पनि अझै फरक थाहा पाउनु हुनेछ तपाईँहरूले यो झ्याम झ्यामबाट चाहिँ। र अन्त्यमा चाहिँ प्रतापले जुन यो गीतको जुन मेन गीत छ, जुन झ्याम झ्याम भन्ने टाइटल छ, त्यो गाउनुहुन्छ र तपाईँहरू दुईजनाले चाहिँ एउटा सिग्नेचर स्टेप पनि देखाइदिनु भयो भने राम्रो हुन्छ।
Yes,
okay
सानो तिमीलाई पाउँदाको दिन त ओ माया झ्याम झ्याम।
ओके, उहाँले चाहिँ
अरे जगह ही नहीं है क्योंकि फिर से चलो फाइन
होइन, त्यसको लागि चाहिँ भिडियो हेर्नै पर्ने हुन्छ।
प्रवीणजीले चाहिँ एक्सन कट भन्नुहुनेछ। ल होइन होइन, अलिकति टाइटल त गर्नुपर्छ।
ओके ओके
Okay, ready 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 Praveenji.
Okay,
jam jam
and mood and action.
1 2 3 ओ माया झ्याम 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 भयो भयो भयो
ल ल ल bye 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 bye.
भयो भयो भयो।
Thank you so much. र यो झ्याम झ्याम गीत कहाँबाट कहिले रिलिज हुँदैछ त्यो पनि जानकारी गराइदिनु होला।
ओके, हेरौँ अब भिडियो कस्तो बन्छ के बन्छ, त्यसमा हामी अझै पोस्ट प्रोडक्सन बस्न बाँकी नै छ, हामी त सुटिङ बल्ल सकेको छ र यो सबै कम्प्लिट भएपछि नै तय हुन्छ
Date fix छैन। उता उता अगाडि क्यामेरामा।
सम्भवतः यो भिडियो चाहिँ प्रताप दास अफिसियल च्यानलबाट आउन सक्नेछ चाँडै नै, र तपाईँहरूले एकदम राम्रो भिडियो पाउन सक्नुहुन्छ भन्ने आशा छ।
सम्भवतः।
Thank you so much Praveenji, Pratap धेरै धेरै धन्यवाद, कविता धेरै धेरै धन्यवाद।
Thank you, thank you सबैलाई, thank you so much.
अन्त्यमा हामी
Biju
massage.
बिजुजीको पनि एउटा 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 के भन्छ लुकेको ऊ हेर्दैछौँ, उहाँको चाहिँ प्याक हेर्दैछौँ।
Biju Biju.
ए
त्यो चाहिँ दर्शकहरूको लागि तपाईँ भित्र रहेको सुन्दरता देखाइदिनु होला।
देखाइदिनु पर्छ पक्का।
देखाइदिनुहोस् पक्का।
ल
ओ कबु तिम्रो त छैन नि।
Thank you so much, have a good time.
दा हजुर व्यस्त हुनु भएन नि।
Thank you.
प्रतापको नि
तपाईँको
प्रताप दाइको
Coming soon, coming soon,
र मेरो एउटै हो।
comments
coming soon.
coming soon.
Coming soon.
तपाईँको र मेरो एउटै छ, उत्सव दाइको नि एउटै छ।
ल प्रवीणको चाहिँ प्याक पनि छैन, केही पनि छैन होइन,
उहाँको हड्डी छ।
अब
उसको हड्डी मात्रै छ।
I'm sorry. I'm sorry. I'm so sorry.
सब क्वालिटी यहाँ पे देखो, मैं एक चीज दिखाता हूँ।
सबका हड्डी होइन।
यहाँ पे, यहाँ पे,
ए मैं छोड़ेगा क्या कर रहा है अबे, क्या कर रहा है?
हाँ, अभी यहाँ से देख सकती है। वे सबसे पतला, फिर पतला, सबसे मोटी।
Thank you so much, bye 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 bye.
उठ के जाना डायरेक्ट, एक्सन बोलूंगा उठ के जाना। एक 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 डेढ़ काउंट टाइम लेना, टाइम लेना। रेडी? अब तिम्रो हात यस्तो छ होइन कविता, कविता यता यता, तिम्रो हात यस्तो छ होइन? स्माइल का और फेंक दे, करेक्ट। तू नीचे से फेंका, ये फेंका, ऐसा वाला फेंका, ऐसा ऐसा वाला। हाँ ready, one more, one more. Ready, camera mode and action. Correct.
हाँ, मैं करता हूँ। 5 6 7।
ये ना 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 ना, और इधर से जा।
मैं एक्साइटेड में जाता हूँ ना, है ना?
ये ऐसा मत अभी।
कबड्डी नहीं खेल रहे हम लोग।
यही तो करना है दाई, किधर गए? वो तो बोला था एकदम एक्साइटेड रहना।
संजय कनेक्ट गर तिम्रो, ल लाउ त छिटो स्पिकर।
लास्ट तो है ना।
ऐसा अलिकति रातो देखाउनु न, रातो सोल्डर देखाउनु उसलाई एउटा। कविता तिमी सर त उता, सोल्डर सोल्डर आओस् के दाइ,
हाँ, कोई तो ऐसा करके
अलिकति अलिक देखाउनु त।
प्रवीण ऐसा हो क्या?
ल बच्चा ल पहिला देख्छु।
लो नहीं चल बस
ब्याक ब्याक पछाडि जाऊ।
ल
गली गली तेरी राह चले, जय महेश्वती।
मैं उठाऊंगा,
ए अब बाबुलाई मारिदिनु।
इधर पकड़, दोनों टाइट पकड़, दोनों ठीक है। ये देख, ये पैर सीधा मेरे यहाँ पे रखिए।
ए भाई ए अभी करने क्या है भाई, क्रैम्प आएगा वो आएगा फिर पता चलेगा तेरे को।
जंप 5 6 7 8, टाइट पकड़, गिर मत, सीधा खड़े रहना, सीधा खड़े रहना।
सीधा।
ये पैर मेरे कंधे पे, ठीक है? टाइट टाइट
ए
खींचो। डन।
Oh, what the heck?
अब घुम्नु न घुम्नु।
क्या हो गया?
मैं बहुत ज्यादा तर मेरो फेस देखेन नि
रेडी?